दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दयाहाङ राई अभिनीत चलचित्र घर ज्वाइँले बक्स अफिसमा हिजो पहिलो दिन ठिकठाकको सुरुवात गरेर आज दोस्रो दिन शनिबार झन्डै झन्डै डबल ग्रोथ देखाएको छ। किनभने आज मर्निङ सोदेखि नै चलचित्रले देशका अधिकांश सिनेमाघरहरू हाउसफुल गर्न सफल भएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ घर ज्वाइँ चलचित्रले हिजो पहिलो दिन बक्स अफिसमा कतिको कमाइ गरेर आज दोस्रो दिन बक्स अफिसमा कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले तपाईँहरू पनि दयाहाङ राई तथा मिरुना मगरको डाई हार्ट फ्यान हुनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। दर्शक महानुभावहरू, अनिल बुढा मगरको कथा तथा निर्देशन रहेको, त्यसै गरी अनिल बुढा मगर, विनोद खतिवडा र सुभाष कोइरालाको पटकथा रहेको दयाहाङ राई, मिरुना मगर, शिशिर वाङदेल, राज थापा मगर, कविता आले मगर, बुद्धि तामाङ, पुष्कर गुरुङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रमा मनोज थापा मगर र एसडी योगीको सङ्गीत, कृष्ण भण्डारीको सम्पादन, त्यसै गरी सुसन प्रजापतिको छायाङ्कन रहेको छ। जीएम मुभिज प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा जनक घरती मगर हुनुहुन्छ। यस चलचित्रलाई हिजो नेपालभरि झन्डै 130 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले प्रिमियर सोबाट पनि सकारात्मक प्रतिक्रिया पाएको थियो भने दर्शकबाट पनि चलचित्रले सकारात्मक प्रतिक्रिया पाएको छ। चलचित्र घर ज्वाइँले हिजो विदेशी चलचित्रसँग प्रतिस्पर्धा गर्दा पनि चलचित्रले बक्स अफिसमा झन्डै 30 देखि लिएर 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। हुन त चलचित्रले अझ बढी कलेक्सन गर्नुपर्ने हो, तर वर्षातको समय भएका कारणले चलचित्रका सोजहरूमा केही अवरुद्ध भएको थियो। तर आज दोस्रो दिन शनिबार भने चलचित्रले बक्स अफिसमा कतिपय सिनेमाघरहरू मर्निङ सोदेखि नै हाउसफुल गर्दै आइरहेको छ। डेको सोसम्म आइपुग्दा पनि चलचित्रले हाउसफुलको व्यापार गरिरहेको छ भने चलचित्रको नाइट सोको एडभान्स बुकिङ पनि धमाकेदार भएका कारणले चलचित्रले अधिकांश देशका सिनेमाघरहरू हाउसफुल गर्ने देखिरहेको छ। त्यसैगरी चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चाहिँ चलचित्रले आज बिहान मर्निङको सोमा 30 देखि लिएर 40% अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 60 देखि लिएर 70% हाराहारीको अकुपेन्सी लिएको छ। त्यसैगरी चलचित्रको इभिनिङ तथा नाइट सोको एडभान्स बुकिङ हेर्दा चलचित्रले 80 देखि लिएर 100% अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली एस्टिमेट आँकडाको हिसाबले चलचित्रले आज दोस्रो दिन शनिबार बक्स अफिसमा कम्तीमा पनि 50 लाखदेखि लिएर झन्डै 1 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। अब एक्ज्याक्टली रूपमा घर ज्वाइँ चलचित्रले बक्स अफिसमा सुरुवाती 2 दिनमा कतिको कमाइ गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण पक्षले अफिसियल फिगर सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। हौस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।